थेरापीको लागि चाहिँ, प्रिभेन्सनको लागि चाहिँ के दिइन्छ त? टिपिटी, ट्युबरक्लोसिस प्रिभेन्टिभ थेरापी भन्ने चाहिँ चलाइन्छ। याद गर्नुहोला, पहिला यसको नाम टिबिपिटी भनिन्थ्यो भने अहिले यसको नाम चाहिँ टिपिटी भनेर छ। तपाईँको रिटेनमा पनि यो सोध्न सक्छ टिपिटीको बारेमा, हैन? सो हामीले के बुझ्नु पर्यो, कुनै फ्यामिलीमा यदि टिबीको पिबिसी बिरामी छ, पिबिसी पल्मोनरी ब्याक्टेरियोलोजिकली कन्फर्म भन्छ यसलाई, हैन? स्पुटम पोजिटिभ टिबीलाई हामीले पिबिसी भन्छौँ। त्यस्तो कुनै फ्यामिली मेम्बर्समा छ भने अन्डर 5 इयरको बच्चा सम्पर्कमा गएको छ भने त्यसलाई हामीले टिपिटी मेडिसिन चाहिँ दिनुपर्छ है। अब यो टिपिटी मेडिसिनमा के हुन्छ त? यो टिपिटी मेडिसिनमा चाहिँ एच र आर हुन्छ है, आइसोनियाजाइड र रिफाम्पिसिन हुन्छ, जसमा आइसोनियाजाइड चाहिँ 75 mg को हुन्छ भने रिफाम्पिसिन चाहिँ 50 mg को हुन्छ। यो लेख्दै गर्नुहोस् त है, सबैजनाले टिपिराख्नु होला।
कति कति भन्नु? ल दुईटा दिन्छु, दुईटा होइन, दुई जोड टोइलेटको कफी भनेर लाग्थ्यो होला सायद। पर्दैन। त्यो त फाटिसकेछ, बिस्तारै तानिएको।
ल सबैजना बुझ्नुभयो? एउटा फोन आएर म अलिक डिस्टर्ब भयो, केही छैन। यो चाहिँ टिपिटीको बारेमा अलिकति राम्रोसँग बुझ्नु होला, किनभने चाहिँ यो अहिलेको लेटेस्ट प्रश्न हो र सोधिराखेको पनि हुन्छ। अब टिपिटी ट्युबरक्लोसिस प्रिभेन्टिभ थेरापी हो। यसमा आइसोनियाजाइड र रिफाम्पिसिन वेटको आधारमा चाहिँ चलाइन्छ है त। एकर्डिङ टु वेट ब्यान्ड भनेर चाहिँ हामी भन्छौँ है। एकर्डिङ टु यो चाहिँ बडी वेटको आधारमा चलाइन्छ, ठिक छ। कति ट्याब्लेट दिने भनेर अब बडी वेटको आधारमा चलाइन्छ भन्ने बुझ्नु, याद चाहिँ गर्नु पर्दैन। मेन कुरा चाहिँ कति रह्यो भने 3 मन्थ्स चाहिँ खुवाउनुपर्छ बच्चालाई। यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा छ यहाँहरूको लागि, 3 मन्थ्स चाहिँ दिनुपर्छ। यति कुरा चाहिँ हाम्रो क्वेसन नम्बर 1 को लागि चाहिँ इम्पोर्टेन्ट रहेको छ साथीहरू है। ल बुझ्नुभयो ट्युबरक्लोसिस प्रिभेन्टिभ थेरापीको बारेमा। Then चाहिँ अब चाहिँ हामी नेक्स्ट प्रश्नमा जान्छौँ। Situation of HIV in Nepal भनेर चाहिँ प्रश्न गरेको छ है। Situation of HIV in Nepal, नेपालमा एचआइभी एड्स कुन अवस्थामा छ भनेर चाहिँ प्रश्न गरेको छ। अप्सन एमा छ इपिडेमिक, अप्सन बीमा छ स्पोरेडिक, अप्सन सीमा छ इन्डेमिक, र अप्सन डीमा छ कन्सन्ट्रेटेड इपिडेमिक। यो जुन हरियो कलरले यहाँनिर हाइलाइट गरेको छ यो चाहिँ यसको राइट एन्सर हो है। त यसको राइट एन्सर चाहिँ के हुन्छ भने कन्सन्ट्रेटेड इपिडेमिक भनेर चाहिँ हुन्छ है। अब कन्सन्ट्रेटेड इपिडेमिक भनेको चाहिँ के हो त? नेपालमा चाहिँ एचआइभी एड्स कन्सन्ट्रेटेड इपिडेमिक हो भनेर चाहिँ भन्छ है। कन्सन्ट्रेटेड भन्नाले हजुरहरूले के बुझ्नुहुन्छ? कसैलाई केही आइडिया छ भने अलिकति मेसेज गर्नुहोस् त है। कन्सन्ट्रेटेड इपिडेमिकको मिनिङ चाहिँ के हुन्छ भने यदि मोर देन 5% है, यदि मोर देन 5% पेसेन्ट हैन, मोर देन 5% पेसेन्ट चाहिँ कुनै एउटै है त, कुनै एउटै ग्रुपमा चाहिँ पर्छ भने त्यसलाई हामी के भन्छौँ त? कन्सन्ट्रेटेड इपिडेमिक भनेर चाहिँ भन्छौँ साथीहरू है। त्यसलाई हामी के भन्छौँ त? कन्सन्ट्रेटेड इपिडेमिक भन्छौँ। परिखिमजीले एकदमै राइट एन्सर चार्टमा लेख्नु भएको छ, हो एक्ज्याक्ट यही नै हो कन्सन्ट्रेटेड इपिडेमिक। अब एचआइभी एड्सको अवस्था चाहिँ हेर्ने हो भने नेपालमा सबैभन्दा बढी भल्निरेबल ग्रुप भनेको ड्रग युजर हैन, त्यस्तै प्रोस्टिट्युसनमा लागेको र हेट्रोसेक्सुअल भनेर चाहिँ भन्छ। मेल टु मेल सेक्स हैन, होमोसेक्सुअल, हेट्रोसेक्सुअल हैन, हेट्रोसेक्सुअल भनेर चाहिँ भन्छ है त। प्रोस्टिट्युसन, ड्रग युजर र हेट्रोसेक्सुअल हैन, यस्तो एजमा चाहिँ सबैभन्दा बढी एचआइभी एड्स देखा परेको छ, मोर देन 5%। सो यसलाई चाहिँ के भनेको छ त? कन्सन्ट्रेटेड। कन्सन्ट्रेटेड भनेको कुनै एउटा ग्रुपलाई कन्सन्ट्रेट गरेको छ, एउटा ग्रुपलाई चाहिँ केन्द्रीकृत गरेको छ। सो यसलाई के भनिन्छ त? कन्सन्ट्रेटेड इपिडेमिक भनेर चाहिँ भनिन्छ है। तर वर्ल्डको केसमा हेर्ने हो भने है, विश्वमा चाहिँ एचआइभी एड्स कुन अवस्थामा छ भनेर प्रश्न गर्यो भने विश्वमा चाहिँ हामी के भन्छौँ त? प्यान्डेमिक छ है त, ग्लोबल प्यान्डेमिक भनेर भन्छ एड्सलाई। अहिले ग्लोबल प्यान्डेमिक छ एचआइभी एड्स वर्ल्डको चाहिँ केसमा हेर्ने हो भने। ल, यति कुरा बुझ्नुभयो। अब अर्को प्रश्न छ फर्स्ट एड टपिकबाट, what names are given to the three different depth of the burn भनेर चाहिँ प्रश्न छ। डेप्थको आधारमा बर्न कति प्रकारको हुन्छ भनेर छ है। त डेप्थको आधारमा तीन प्रकारको हुन्छ, एउटा सुपरफिसियल बर्न, एउटा पार्सियल थिकनेस बर्न र एउटा चाहिँ फुल थिकनेस बर्न हुन्छ। प्रश्न नम्बर 4 मा छ dot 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 is a common and highly contagious skin infection that causes sore and blisters भनेर छ। हाइली कन्टेजियस भनेको चाहिँ चाँडै एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ सर्ने स्किनको इन्फेक्सन जसमा चाहिँ सोर र ब्लिस्टर फर्मेसन हुन्छ, त्यसलाई हामी के भन्छौँ त?
इम्पेटिगो।
एब्सेस हो कि सेलुलाइटिस हो कि बोइल्स हो कि इम्पेटिगो हो? यसको राइट एन्सर चाहिँ के हुन्छ त? इम्पेटिगो चाहिँ यसको राइट एन्सर हुन्छ है। अब यहाँहरूले बुझ्नु पर्यो इम्पेटिगो भनेको चाहिँ के हो त? इम्पेटिगो मोस्ट कमन कुन एजमा आउँछ? मोस्ट कमन चाइल्ड एज ग्रुपमा आउँछ है। र मोस्ट कमन साइट चाहिँ बच्चामा चाहिँ कहाँ आउँछ भने फेसमा आउँछ है। र यसको कौजेटिभ एजेन्ट के हुन्छ? यसको कौजेटिभ एजेन्ट के हुन्छ? Staphylococcus aureus. Causative agent is the Staphylococcus aureus है। अरू एउटा मोस्ट कमन के छ भने गोल्डेन हनी, यस्तै सोध्छ है त, honey color pus discharge भनेर चाहिँ सोध्छ अथवा गोल्डेन कलर पस डिस्चार्ज भनेर चाहिँ सोध्छ। र यो चाहिँ केमा देखा पर्छ? यो चाहिँ इम्पेटिगोमा देखा पर्छ। हामीले बच्चाहरूको प्राय गरेर हेर्छौँ नि त, बच्चाहरूलाई जब अनुहारमा इन्फेक्सन भयो भने त्यहाँनिर पहेँलो पहेँलो डिस्चार्जहरू भइराखेको हेर्छौँ हामी। So that is the impetigo. एउटा के हो त? Impetigo is a bacterial infection हो है। यहाँ स्टेफाइलोकोकस अरियस जुन छ यो चाहिँ के हो त? ब्याक्टेरियल इन्फेक्सन हो है। र यसको चाहिँ चोइस अफ ड्रग पनि सोध्छ कहिलेकाहीँ है त। चोइस अफ ड्रग के होला? र चोइस अफ ड्रग एक नम्बरको चोइस अफ ड्रग भनेको फ्लुक्लोक्सासिलिन हो है। यदि फ्लुक्लोक्सासिलिन यहाँलाई अप्सनमा दिएको छैन भने हामी प्रायोरिटी 2मा एमोक्सिसिलिनलाई राख्छौँ है। प्रायोरिटी 1मा चाहिँ फ्लुक्लोक्सासिलिन र प्रायोरिटी 2मा चाहिँ हामीले एमोक्सिसिलिन चाहिँ राख्छौँ है। अब यससँग सम्बन्धित अरू पनि एउटा तपाईँको अप्सनमा जुन दिएको थियो सेलुलाइटिस हैन, सेलुलाइटिस, सेलुलाइटिस चाहिँ के को इन्फेक्सन हो? ल मेसेजमा लेख्नुहोस् त, यो पटक पटक रिपिटेड क्वेसन हो है। सेलुलाइटिस चाहिँ के को इन्फेक्सन हो राजकुमारजी? स्किनको इन्फेक्सन हो कि मसलको इन्फेक्सन हो कि सबक्युटानियस टिस्युको इन्फेक्सन हो हैन? The cellulitis is the inflammation, inflammation पनि भन्न सक्छौँ अथवा इन्फेक्सन पनि भन्न सक्छौँ हामी। के को इन्फेक्सन हो त? सबक्युटानियस है त, सबक्युटानियस टिस्युको इन्फ्लामेसन हो सेलुलाइटिस। धेरैचोटि यो प्रश्न चाहिँ सोधिसकेको छ है। र मोस्ट इम्पोर्टेन्ट सेलुलाइटिसको कौजेटिभ एजेन्ट के हो ल कसैले भन्नुहोस् त? सेलुलाइटिसको कौजेटिभ एजेन्ट चाहिँ के हो? पिङ्की, सेलुलाइटिसको कौजेटिभ एजेन्ट के हो? यो पनि धेरैचोटि सोधिसकेको प्रश्न छ है, याद गर्नुहोला। स्ट्रेप्टोकोकस, स्ट्रेप्टोकोकस है। इम्पेटाइगोको सोध्यो भने स्टेफाइलोकोकस भयो, इम्पेटाइगोको सोध्यो भने स्टेफाइलोकोकस, तर सेलुलाइटिसको सोध्यो भने then हामी के भन्छौँ त? स्ट्रेप्टोकोकस। यति नै डिफरेन्स छ यो इम्पेटाइगो र सेलुलाइटिसमा, यति थोरै फरक छ। परिखिमजी impetigo staphylococcus and okay right streptococcus, सेलुलाइटिसको चाहिँ स्ट्रेप्टोकोकस। अब नेक्स्ट प्रश्न छ, which of the following is not a endocrine gland? Option A मा छ हाइपोथ्यालामस, अप्सन बी मा छ पिट्युटरी ग्ल्यान्ड, अप्सन सी मा छ प्याराथाइरोइड ग्ल्यान्ड, अप्सन डी मा चाहिँ के छ भने प्यानक्रियाज है। अब यसमा चाहिँ धेरैजनाले कहाँ मिस्टेक गर्छ भने प्यानक्रियाजमा सेलेक्ट गरिदिन्छ, किनभने प्यानक्रियाज त एक्जोक्राइन र इन्डोक्राइन ग्ल्यान्ड पनि हो हैन, त धेरैजनाले बिगार्नुहुन्छ है कि प्यानक्रियाज हो भनेर चाहिँ, तर त्यस्तो होइन है। हाइपोथ्यालामसलाई हामी धेरै जसो बुकमा इन्डोक्राइन ग्ल्यान्डकै पार्ट भनेर चाहिँ हेर्छौँ। इन्डोक्राइन ग्ल्यान्डको हर्मोनहरू पढ्दाखेरि इन्डोक्राइन ग्ल्यान्डको एक नम्बरमै हामीले हाइपोथ्यालामस लेखिराखेको हुन्छौँ, तर एक्ज्याक्टली हाइपोथ्यालामस चाहिँ not a endocrine part, के अरे not a endocrine gland. Hormone चाहिँ रिलिज गर्छ हैन, तर यो हाइपोथ्यालामस चाहिँ एउटा नर्भस सिस्टमको पार्ट हो है त, पार्ट अफ नर्भस सिस्टम। यो चाहिँ नर्भस सिस्टममा पर्छ, यो नर्भस सिस्टम अन्तर्गत पर्छ। तर हाइपोथ्यालामसको चाहिँ इन्डोक्राइन फङ्सन चाहिँ हुन्छ है, इन्डोक्राइन फङ्सन चाहिँ हुन्छ। विशेष गरेर हाइपोथ्यालामसले रिलिजिङ हर्मोन, जति पनि हर्मोनको नाममा रिलिजिङ हर्मोन अथवा इन्हिबिटरी हर्मोन हामी पढ्छौँ, इन्हिबिटरी हर्मोन, यिनीहरू रिलिज गर्ने काम कसले गर्छ त? हाइपोथ्यालामसले चाहिँ गर्छ। ल, यो कुरा यहाँहरूलाई बुझ्नुभयो, खासै गाह्रो क्वेसन यो छैन। अब चाहिँ हामी नेक्स्ट प्रश्नमा जान्छौँ। नेक्स्ट प्रश्नमा के रहेछ भने Prophylactic administration of the vitamin A in the children is for है। बालबालिकामा भिटामिन ए हामी दिँदाखेरि त्यसले के काम गर्छ? हेल्थ प्रमोसन गर्छ, अप्सन एमा दिएको छ। अप्सन बीमा स्पेसिफिक प्रोटेक्सन, अप्सन सीमा ट्रिटमेन्ट एन्ड अप्सन डीमा रिहेबिलिटेसन है। यसको राइट एन्सर के हुन्छ भने, यसको राइट एन्सर के हुन्छ भने स्पेसिफिक प्रोटेक्सन हुन्छ है। किन स्पेसिफिक प्रोटेक्सन यसको राइट एन्सर हुन्छ त? भिटामिन ए याद गर्नुहोला, नेपालमा vitamin A and albendazole, vitamin A and albendazole distribution program है, डिस्ट्रिब्युसन प्रोग्राम वर्षमा चाहिँ दुईचोटि हुन्छ, 2 times in a year, 2 times in a year, जसलाई हामी सर्टकटमा बाई एनुअली पनि भन्छौँ। प्रश्न यो सोधिरहेको हुन्छ है कि भिटामिन ए बाई एनुअली चल्छ कि एनुअली प्रोग्राम हो? त vitamin A and albendazole distribution program is the biannually program है। र यो चाहिँ कसले चलाउनुहुन्छ त? कसले चाहिँ भिटामिन ए र अल्बेन्डाजोल दिनुहुन्छ? महिला स्वास्थ्य स्वयंसेविका र फिमेल कम्युनिटी हेल्थ भोलिन्टियरबाट चाहिँ चल्छ है। र यो स्पेसिफिक प्रोटेक्सन किन भयो? स्पेसिफिक प्रोटेक्सन किन भयो? Why specific protection? किन स्पेसिफिक प्रोटेक्सन भयो भने भिटामिन ए दिँदाखेरि केबाट प्रिभेन्ट गर्ने भयो? भिटामिन ए दिँदाखेरि केबाट प्रिभेन्ट गर्ने भयो? जिरो अप्थाल्मिया अथवा जिरो अप्थाल्मियाबाट मोस्ट कमन देखिने नेपालमा नाइट ब्लाइन्डनेस हैन, नाइट ब्लाइन्डनेस। र अल्बेन्डाजोलले चाहिँ केबाट प्रिभेन्ट गर्ने भयो त? वर्म इन्फेस्टेसन, वर्म इन्फेस्टेसनबाट प्रिभेन्ट गर्ने चाहिँ भयो है। र बाई एनुअलीमा वैशाख 6 र 7, कार्तिक 2 र 3। ओके, यो पनि लेख्नु होला। बाई एनुअलीमा है दुईचोटि चल्छ, वैशाखमा वैशाख 6 र 7 गते, वैशाख 6 र 7 एन्ड कार्तिक 2 एन्ड 3 गते चाहिँ चल्छ है। ल, यो चाहिँ यसबाट इम्पोर्टेन्ट छ। अब कहिलेकाहीँ डोज पनि सोधिरहेको हुन्छ है, dose of vitamin A भनेर पनि सोधिरहेको हुन्छ। बालबालिकामा कसरी चाहिँ यो दिन्छ, याद गर्नुहोला। अन्डर 6 मन्थ चाहिँ यो चलाइँदैन है, अन्डर 6 मन्थ यो चाहिँ चल्दैन। अन्डर 6 मन्थ चाहिँ कन्ट्राइन्डिकेसन भयो है। त्यसपछि 6 महिनादेखि लिएर 12 महिनासम्मको बच्चालाई यो चाहिँ 1 लाख इन्टरनेसनल युनिट, 1 लाख इन्टरनेसनल युनिट र 13 महिनादेखि 59 मन्थसम्मको बच्चालाई 2 लाख इन्टरनेसनल युनिट चाहिँ चलाइन्छ। डोज अफ भिटामिन ए पनि इम्पोर्टेन्ट छ यहाँको लागि, यो पनि हजुरहरूले राम्रोसँग बुझ्नुहोला। नेक्स्ट प्रश्नमा जाउँ हामी। Kangaroo mother care is used to prevent jaundice, hypothermia, low birth weight and both B and C भनेर छ। यो प्रश्न एक दुईचोटि अझै हाम्रो एक्जाम प्र्याक्टिसमा आइसकेको छ, यो चाहिँ आइसकेको छ है। धेरैजनाले के कन्फ्युजनमा बस्नुहुन्छ भने चाहिँ कङ्गारू मदर केयर यो हाइपोथर्मिया र लो बर्थ वेटबाट पनि प्रिभेन्ट गर्छ भनेर चाहिँ बुझ्नुहुन्छ हैन। कङ्गारू मदर केयर त बच्चा जन्मिसकेपछि बच्चालाई गरिने एउटा स्पेसल केयर हो, छातीमा टाँसेर राख्ने हैन, जसले चाहिँ के गर्छ भने हाइपोथर्मियाबाट प्रिभेन्ट गर्छ। अब लो बर्थ वेट भनेको त बच्चाको डेभलपमेन्ट राम्रोसँग भएको हुँदैन फिटस लाइफमा र बच्चा जन्मेपछि त्यो लो बर्थ वेट देखिने हो हैन। भने लो बर्थ वेट त कङ्गारू मदर केयरले गर्ने होइन नि त।
लो बर्थ वेट बच्चा चाहिँ हाइपोथर्मियामा जाने चान्स चाहिँ बढी हुन्छ। So kangaroo mother care low birth वेटको बेबीलाई चाहिँ अति आवश्यक हुन्छ। यो कुरालाई हामी यसरी बुझ्न सक्छौँ कि लो बर्थ वेट बेबीलाई चाहिँ कङ्गारू मदर चाहिन्छ, अरूको भन्दा एकदमै स्पेसल केयर चाहिन्छ। तर कङ्गारू मदर केयरले लो बर्थ वेटबाट चाहिँ प्रिभेन्सन गर्ने काम गर्दैन है। लो बर्थ वेटबाट प्रिभेन्सन चाहिँ केले हुन्छ त? लो बर्थ वेटको प्रिभेन्सन फिटस लाइफमा राम्रोसँग गर्भवती महिलालाई केयर गर्नु पर्यो, डाइट राम्रो हुनु पर्यो हैन, राम्रोसँग अब आइरन क्याल्सियमहरू खाएको हुनु पर्यो हैन। त्यो कुराले चाहिँ लो बर्थ वेटबाट प्रिभेन्सन चाहिँ गर्छ। तर कङ्गारू मदर केयरले चाहिँ एलबिडब्लुको प्रिभेन्सन चाहिँ गर्दैन। सो यसको राइट एन्सर चाहिँ के हुन्छ त? हाइपोथर्मिया हुन्छ भनेर हामी यसरी बुझ्नु पर्यो। अब चाहिँ respiratory center of the group of the nerve cells control in the rate and depth of the respiration is situated in the brain स्टेममा चाहिँ रेस्पिरेटरी सेन्टर हुन्छ। यो चाहिँ हामी एनाटोमीमा चाहिँ पढ्छौँ। ल, अब अर्को प्रश्न छ इपिडेमियोलोजीबाट, backward looking study is cohort study हुन्छ कि इकोलोजिकल स्टडी हुन्छ कि केस कन्ट्रोल स्टडी हुन्छ कि क्रस सेक्सनल स्टडी हुन्छ? त ब्याकवर्ड लुकिङ स्टडी चाहिँ के हुन्छ भने केस कन्ट्रोल हुन्छ है। अब यो कुरालाई चाहिँ हामी अलिकति बुझ्नु चाहिँ पर्छ, किनभने यो सोधिराखेको प्रश्न हो। खासमा यो प्रश्न कहाँबाट छ भने इपिडेमियोलोजिकल स्टडीबाट छ है। इपिडेमियोलोजिकल स्टडी भन्नाले जस्ट हामी सरसर्ती के बुझौँ भने यो एउटा बिरामीहरूको सम्पर्कमा गएर अथवा कुनै कम्युनिटीमा गएर कुनै रोगको बारेमा गरिने अध्ययनलाई चाहिँ के भनिन्छ भने इपिडेमियोलोजिकल स्टडी चाहिँ भनिन्छ। अब कुनै ठाउँमा डिफरेन्ट वेले चाहिँ इपिडेमियोलोजिकल स्टडी गरिराखेको हुन्छ है। अब जस्तो कि तपाईँको अप्सनमा के दिएको रहेछ भने case control study and cross sectional study. Case control study छ, केस कन्ट्रोल स्टडी छ, अनि अर्को चाहिँ के छ भने कोहोर्ट स्टडी छ है। अब केस कन्ट्रोल स्टडी के हो र कोहोर्ट स्टडी के हो, यसलाई चाहिँ हामी अलिकति बुझ्ने चाहिँ कोसिस गर्छौँ है। र यो बुझ्नको लागि चाहिँ हामीलाई के चाहिन्छ भने हामीलाई एउटा उदाहरण चाहिन्छ, हामीलाई एउटा इक्जाम्पल चाहिन्छ है। अब इक्जाम्पल हामी कस्तो सेट गर्न सक्छौँ भने तपाईँहरूले अलिकति ध्यान दिएर सुन्नुहोला है। मान्नुहोस् कि एउटा समुदायमा 200 जना व्यक्तिमा गरिएको एउटा अध्ययन इपिडेमियोलोजिस्ट केही व्यक्तिहरूले 200 पिपुलमा गएर के गर्यो भने एउटा स्टडी गर्यो, ठिक छ। राम्रोसँग यो स्टोरी छ, स्टोरी सुन्नु होला अनि त्यसपछि बुझ्नुहुन्छ। एउटा 200 पिपुलमा गएर स्टडी गर्यो र तिनीहरूसँग के सोध्यो भने तपाईँहरूले चुरोट खानुहुन्छ कि हुँदैन, तपाईँहरू चुरोट खानुहुन्छ कि हुँदैन? अनि यो 200 जनामा 200 जनाले के भन्यो भने हो हामीले चाहिँ स्मोकिङ चाहिँ गर्छु। 200 जनामा 200 जनाले भन्यो यस we are smoker, हामी चाहिँ स्मोकिङ चाहिँ गर्छौँ है। अब यो स्टडी कहिले गर्यो भने तपाईँको मान्नुहोस् 2024मा गर्यो है। यो स्टडी कहिले गर्यो भने 2024मा गर्यो। र यो चाहिँ स्टोरी के को लागि सेट हुन्छ भने यो चाहिँ कोहोर्ट स्टडीको लागि सेट हुन्छ है। अहिले हामी कोहोर्ट, सुरुमा हामी कोहोर्ट स्टडी भनौँ है। कोहोर्ट स्टडीमा हामी बुझौँ। 2010 सालमा राखिदिन्छु ल। 2010 सालमा चाहिँ 200 व्यक्तिमा गएर एउटा स्टडी गर्यो, जुन 200 जना व्यक्ति चाहिँ के गरिराखेको थियो भने स्मोकिङ गरिराखेको थियो है। अब फेरि त्यही व्यक्तिमा गएर, सेम त्यही व्यक्तिमा गएर 2020 सालमा 10 वर्षपछि गएर यो 200 जना व्यक्तिलाई त्यो जुन अनुसन्धान गर्ने टिम थियो यो 200 जना व्यक्तिलाई चाहिँ गएर भेट गर्यो है। अब 200 जना व्यक्तिलाई भेट गर्दाखेरि फेरि स्टडी गर्यो भने 20 जना व्यक्तिमा के देखा पर्यो भने लङ्सको क्यान्सर देखा पर्यो, लङ्सको क्यान्सर देखा पर्यो है। अब थोरै यसमा हामी के बुझ्छौँ भने यो स्मोकिङ चाहिँ के हो त? यो स्मोकिङ is risk factor हैन। स्मोकिङ के हो त? रिस्क फ्याक्टर हो अथवा कज भयो हैन। स्मोकिङ चाहिँ के भयो? कज भयो, कारण भयो नि त हैन। र यो लङ्स क्यान्सर चाहिँ के भयो त? लङ्स क्यान्सर चाहिँ के भयो त? एफेक्ट भयो है, असर भयो। लङ्स क्यान्सर चाहिँ के भयो त? असर भयो हो। पोइन्ट यहाँनिर छ, कज भयो स्मोकिङ र एफेक्ट चाहिँ के भयो त? लङ्स क्यान्सर है। अब चाहिँ बुझ्नुहोस् कि सुरुमा गएर अध्ययन गर्दाखेरि उसले चाहिँ के पत्ता लगाएको थियो त? कज के हो? स्मोकिङ हो, यो कुरा पत्ता लगाएको थियो। सुरुमा त स्मोकिङ गर्ने व्यक्तिसँग गएर भेटेको थियो, कज पत्ता लगायो हैन। 2010 सालमा के पत्ता लगायो? कज पत्ता लगायो। 2020 सालमा गएर के खोज्यो त उसले? उसको लङ्स क्यान्सर कतिजनालाई भएको छ, एफेक्ट कतिजनालाई भएको छ, यो कुरा पत्ता लगायो। भन्नुको अर्थ कुनै कुनै रोगको कारण पहिला पत्ता लगाउँछ, त्यसपछि त्यसको इफेक्ट के हो त्यो गएर पत्ता लगाउँछ। यस्तो प्रकारको अध्ययन यदि गरिन्छ भने यसलाई हामी के भन्छौँ त? कोहोर्ट स्टडी भनेर चाहिँ भन्छौँ है। अब यसलाई सिम्पली तपाईँको क्वेसनमा चाहिँ के दिइदिन्छ भने है कि the study of cause to effect भनेर दिइदिन्छ है। The study of cause to effect भनेर चाहिँ दिइदिन्छ है। त the study of cause to effect भनेर दियो भने हामी के भन्छौँ त? कोहोर्ट स्टडी भनेर चाहिँ भन्छौँ है। यो कुरा बुझ्नुभयो सबैजनाले? कोहोर्ट स्टडी बुझ्नुभयो? धेरै धेरै विद्यार्थीलाई यो कन्फ्युज भइरहन्छ इक्जाममा गएर है। झन् एचएमा त यो धेरै सोधिरहन्छ कोहोर्ट स्टडीको बारेमा। कोहोर्ट स्टडीलाई हामी सिम्पल कुरा बुझ्छौँ। पहिला यो जुन तपाईँको उदाहरण दिएर मैले भने कि 200 व्यक्ति स्मोकिङमा गएर पत्ता लगायो, त्यसपछि 20 जना लङ्स क्यान्सर पत्ता लाग्यो। र कजदेखि असरसम्मको अध्ययन गर्ने इपिडेमियोलोजिकल स्टडीलाई चाहिँ के भनिन्छ भने कोहोर्ट स्टडी भनेर चाहिँ भनिन्छ है। अब यसको जस्ट उल्टो चाहिँ हुन्छ केस कन्ट्रोल स्टडी हैन। त कज टु इफेक्टलाई अध्ययन गर्यो, यो चाहिँ कोहोर्ट स्टडी भयो है। र यो स्टडीलाई फरवर्ड स्टडी पनि भन्छ, फरवर्ड स्टडी। अब फरवर्ड स्टडी के भयो त? पहिला 2010मा चाहिँ अध्ययन गर्यो, फेरि 10 वर्ष पछि गएर अध्ययन गर्यो। सो यसलाई चाहिँ के भनिन्छ त? फरवर्ड स्टडी पनि भनेर भनिन्छ। तपाईँलाई यो दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ लोकसेवा आयोगको लागि कि cause to effect study and forward study is called cohort study है। अब कोहोर्ट स्टडी बुझिसकेपछि त्यसपछि बल्ल हामी बुझ्छौँ केस कन्ट्रोल स्टडी है। अब केस कन्ट्रोल स्टडीमा चाहिँ के हुन्छ भने पहिलो चाहिँ रिस्क फ्याक्टर भएको व्यक्तिनिर जाँदैन है। अब एउटा इपिडेमियोलोजीको व्यक्तिहरू सिधै कहाँ जान्छ त? क्यान्सर हस्पिटलमा जान्छ। यो स्टोरी बुझ्नु होला, सिधै कहाँ जान्छ त? क्यान्सर हस्पिटलमा जान्छ। अनि त्यहाँ 200 जना एउटा लङ्सको क्यान्सरमा 200 जना लङ्स क्यान्सरको बिरामीमा गएर उसले अध्ययन गर्छ है। कुन सालमा अध्ययन गर्छ त? 2025 सालमा अध्ययन गर्छ। एउटा इक्जाम्पल दिँदैछु म। 2025 सालमा इपिडेमियोलोजीको अध्ययनकर्ताहरू गएर 200 लङ्सको बिरामीमा स्टडी गर्यो है। अनि यो 200 व्यक्तिलाई के सोध्यो भने के तपाईँले स्मोकिङ आजभन्दा 10 वर्ष अगाडिदेखि स्मोकिङ गर्नुभएको थियो? अब यो 200 जना व्यक्तिमा लगभग लगभग 50 जना व्यक्तिले चाहिँ के भन्छ भने कि हो, म 10 इयर्स अगाडिदेखि नै स्मोकिङ गर्दै आइराखेको छु है। यो 200 जना व्यक्तिमा 50 जना व्यक्ति चाहिँ स्मोकिङ गरेको चाहिँ पत्ता लाग्यो है। यहाँनिर हामी बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कि केस कन्ट्रोल स्टडीमा इन्भेस्टिगेटर पहिला कहाँनिर जान्छ त? पहिला बिरामीनिर जान्छ। पहिला उसको असर के हो त्यो पत्ता लगाउँछ, इफेक्ट चाहिँ के हो त्यो पत्ता लगाउँछ हैन। त्यसपछि उसको कारण चाहिँ के हो पछाडितिर फर्केर हेर्छ। त 50 जनाले स्मोकिङ गरिरहेको थियो 20 वर्षदेखि अगाडि, यो कुरा पत्ता लगाउँछ। र यसको सिनारियो कस्तो हुन्छ भने कि इफेक्ट पहिला चाहिँ इफेक्ट गएर पत्ता लगाउँछ, त्यसपछि त्यसको कज चाहिँ के हो गएर पत्ता लगाउँछ। त्यसलाई हामी के भन्छौँ त? केस कन्ट्रोल स्टडी भन्छौँ। Effect to cause study is case control study हैन, केस कन्ट्रोल स्टडी अथवा यसलाई ब्याकवर्ड स्टडी पनि भनेर चाहिँ भनिन्छ, ब्याकवर्ड स्टडी पनि भनेर भनिन्छ। इफेक्ट टु कज स्टडी, यो दुईटा पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ तपाईको लागि केस कन्ट्रोल स्टडीमा। I hope कि तपाईहरू यो इपिडेमियोलोजिकल स्टडीमा दुईटा कुरा मजाले बुझ्नुभयो होला, केस कन्ट्रोल स्टडी र कोहोर्ट स्टडी। सबैजनाले बुझ्नुभयो त? कुनै डाउट छ यसमा? के भयो? यो केस कन्ट्रोल स्टडी र कोहोर्ट कन्ट्रोल स्टडी सबैजनालाई आयो, समझमा आयो? मेसेज गर्नुहोस् त। परिखिमजी आयो? राजकुमार पण्डित खै कता हरायो?
कहिले सर्छ कहिले सर्दैन।
यो मैले चाहिँ किन एक्सप्लेन गरेँ भने तपाईँहरूलाई यति टाइम लगाएर यो अहेबमा र एचए स्टाफ नर्स सबैमा सोधिराखेको प्रश्न हो कि describe about epidemiological study and definition of the epidemiology है। सो त्यही भएर मैले तपाईँहरूलाई अलिकति यो टाइम लिएर एक्सप्लेन गरेको। जब तपाईँ कुरा राम्ररी बुझ्नुहुन्छ नि इङ्ग्लिसमा मिलाएर मजाले लेख्न चाहिँ सक्नुहुन्छ है। ल अब चाहिँ म नेक्स्ट प्रश्नमा जान्छु तपाईँहरूलाई। Diethyl carbamazepine is used, carbamazine DEC is used for the filariasis, DEC। अब फाइलेरियासिसको लागि चाहिँ युज गर्ने मेडिसिन चाहिँ के हो त? डाइथाइल कार्बामाजिन हो है। अब यो खासमा एमडिए प्रोग्राम भन्छ है, mass drug administration of for filariasis, for filariasis। यो चाहिँ नेपाल सरकारद्वारा चलाइएको एउटा प्रोग्राम हो एमडिए। जुन जिल्लामा चाहिँ यसको केसहरू देखा परेको छ त्यहाँ चाहिँ एमडिए प्रोग्राम लगातार 5 वर्षसम्म चलाइन्छ हैन। अब यो एमडिए प्रोग्राममा दुईवटा मेडिसिनको चाहिँ प्रयोग हुन्छ, एउटा डाइथाइल कार्बामाजिन र अर्को चाहिँ अल्बेन्डाजोल, अर्को चाहिँ अल्बेन्डाजोल, ठिक छ। अब डाइथाइल कार्बामाजिन र अल्बेन्डाजोलको कहिलेकाहीँ डोज भनेर चाहिँ सोधिन्छ, उमेर अनुसारको यो एमडिए प्रोग्राममा डोज कति हो भनेर पनि सोधिन्छ। एकचोटि एचएको इक्जाममा यो चाहिँ सोधेको प्रश्न हो है। अब डोज भनेर तपाईँको उमेर अनुसारको हुन्छ, एउटा के हुन्छ भने 2 देखि 6 वर्षको लागि हैन, त्यसपछि 6 वर्षदेखि 14 वर्षको लागि है, र अर्को चाहिँ मोर देन 14 वर्षको लागि चाहिँ हुन्छ, मोर देन 14 इयर्सको लागि चाहिँ हुन्छ है। अब डिइसी हेर्नुहोस् त, डिइसी 100 एमजीमा आउँछ, डाइथाइल कार्बामाजिन 100 एमजीमा आउँछ, र अल्बेन्डाजोल जसलाई हामीले सर्ट फर्ममा यहाँ एबिजेड भनेर लेखिरहेको छु, यो चाहिँ 400 एमजीमा आउँछ है। अल्बेन्डाजोल सबै एज ग्रुपको लागि आफ्टर 2 इयर सिङ्गल डोज हुन्छ, एक ट्याब्लेट हुन्छ।
है, एक ट्याब्लेट नै हुन्छ। त अनि यो डाइथाइल कार्बामाजेपिन चाहिँ उमेर अनुसारको चाहिँ फरक फरक हुन्छ। 2देखि 6 वर्षको लागि चाहिँ एक ट्याब्लेट हुने भयो है, 6देखि 12 वर्षको लागि चाहिँ 2 ट्याब्लेट हुने भयो है, र 14 वर्षभन्दा माथिको लागि चाहिँ 3 ट्याब्लेट भयो। यो दुइटै चाहिँ मिलाएर चाहिँ खुवाइन्छ, ठिक छ। यो दुइटै चाहिँ मिलाएर खुवाउने काम चाहिँ गरिन्छ। Involuntary passing of the urine is known as enuresis भनेर भनिन्छ। अर्को प्रश्न छ, 2 year old female present with the OPD complain of cough, respiratory, which of the following sign help you diagnose the pneumonia? एउटा 2 वर्षको बच्चामा चाहिँ निमोनिया डायग्नोसिस गर्नको लागि हामीले के गर्छौँ त? यो आइएमएनसिआईबाट प्रश्न छ, सिबिआइएमएनसिआईको प्रश्न छ है। यो पनि इम्पोर्टेन्ट छ यहाँको लागि। सिबिआइएमएनसिआई क्लासिफिकेसनमा निमोनिया एआरआईको क्लासिफिकेसनमा पर्छ। केमा पर्छ त? एआरआईको क्लासिफिकेसनमा पर्छ। अब एआरआईको क्लासिफिकेसनमा के के छन् त यो कुरा चाहिँ हामी हेर्छौँ है। एउटा छ भेरी सेभियर डिजिज हैन, एउटा चाहिँ छ सेभियर निमोनिया, अर्को छ न्युमोनिया हैन, र अर्को छ no pneumonia, no pneumonia, cough and cold, cough and cold, साधारण रुगाखोकी लागेको निमोनिया नभए। एआरआईको क्लासिफिकेसन कतिवटा छ त? एआरआईको क्लासिफिकेसन जम्मा 4वटा छ है। अब प्रश्नमा तपाईँको सोधेको छ कि 2 वर्षको बच्चालाई हामीले निमोनिया क्लासिफिकेसन कसरी गर्न सक्छौँ त हैन। अब निमोनियाको स्पेसिफिक फिचर्स चाहिँ दुईटा छ। यदि बच्चालाई चाहिँ कोखा हानेको छ, चेस्ट इन्ड्रोइङ छ, अथवा फास्ट ब्रेदिङ छ हैन, अथवा छिटो छिटो सास फेरेको छ, उसको रेस्पिरेटरी रेट इन्क्रिज छ हैन, उसको चाहिँ रेस्पिरेटरी रेट इन्क्रिज छ भने then चाहिँ हामी त्यसलाई के भन्छौँ त? निमोनिया भनेर चाहिँ भन्छौँ है। अब रेस्पिरेटरी रेट इन्क्रिज कसरी हामीलाई थाहा पाउने? रेस्पिरेसन रेट गनेर चाहिँ थाहा पाउँछ हैन। अब यसको पनि क्राइटेरिया छ, यसको पनि क्राइटेरिया छ, उमेर अनुसारले चाहिँ यो हुन्छ, उमेर अनुसारले चाहिँ हुन्छ यो हैन। याद गर्नुहोला, अप टु 2 मन्थ है, अप टु 2 मन्थ, 2 महिनासम्मको बच्चामा यदि रेस्पिरेसन रेट, यदि चाहिँ रेस्पिरेसन रेट 60 वा 60 भन्दा बढी छ भने, 60 वा 60 भन्दा बढी पर मिनट छ भने त्यसलाई हामीले के भन्छौँ त? फास्ट ब्रेदिङ भनेर चाहिँ भन्छौँ। अप टु 2 मन्थको बच्चालाई 60 वा 60 भन्दा बढी रेस्पिरेसन आयो भने यो चाहिँ के भयो त? फास्ट ब्रेदिङ भयो हैन। 2 महिनासम्मको बच्चामा अप टु के अरे 2 महिनादेखि 12 महिनासम्मको बच्चामा 50 वा 50 भन्दा बढी पर मिनट आयो भने त्यसलाई हामी के भन्छौँ? फास्ट ब्रेदिङ भनेर चाहिँ भन्छौँ है। त्यस्तै 13 मन्थ्सदेखि लिएर 59 मन्थसम्मको बच्चामा यदि रेस्पिरेसन रेट 40 वा 40 भन्दा बढी छ भने त्यसलाई हामी के भन्छौँ त? फास्ट ब्रेदिङ भनेर चाहिँ भन्छौँ। यो याद गर्नुहोला तपाईँहरू। र यसको याद गर्ने म फर्मुला बताइदिइरहेको छु, केही पनि गाह्रो छैन, केही पनि गाह्रो छैन। पहिलो कुरा हामी के याद राख्ने भने यो 60, 50 र 40 याद गर्ने। हेर्नुहोस् त, म यहाँनिर अन्डरलाइन के अरे रातो कलरलाई इन्डिकेट गरिरहेको छु। धेरैजना बिर्सिरहेको हुन्छ कि इक्जाममा गएर यो नम्बर नै बिर्सिरहेको हुन्छ, कुन उमेरमा कति रेस्पिरेसन रेट हुने भन्ने निमोनिया हुन्छ। पहिलो स्टेपमा हामी के याद गर्ने कि 60, 50 र 40 यो तीनवटा अङ्कलाई याद गर्ने है। Step number 1। यो याद गर्दै गर्दा यो चिन्हलाई चाहिँ नभुलिनु होला, greater than or equal to है। मानिस कि 2 महिनाको बच्चाको रेस्पिरेसन रेट 60 आयो भने त्यो निमोनिया हुन्छ, किनभने 60 वा 60 भन्दा बढी भनेको छ नि त हो। यदि 2 देखि 12 महिनाको बिचमा एउटा 8 महिना पनि पर्छ। 8 महिनाको बच्चाको रेस्पिरेसन रेट 50 आयो भने त्यो पनि निमोनिया भयो। 49 आयो भने निमोनिया हुँदैन। 49 आयो भने निमोनिया चाहिँ हुँदैन, किनभने 50लाई पनि राखेको छ यसमा। सो स्टेप नम्बर 1 60, 50 र 40 याद गर्ने। स्टेप नम्बर 2मा हामी यो उमेर समूहलाई 3वटा क्याटेगोरीमा चाहिँ डिभाइड गर्ने। एउटा चाहिँ 2 महिनासम्म, एउटा 2देखि 12 महिनासम्म र अर्को 13देखि 59 महिनासम्म है। यो राजकुमारजीले किन लेखिराख्नु भएको छ यार स्क्रिनमा? तपाईँ निदाइराख्नु भएको छ क्या हो बिहानै बिहानै? ननिदाउनु न, फ्रेस हुनुहोस्, चिया चिया खानुहोस्। राजकुमारजी, पढ्दा पढ्दै निन्द्रा लाग्यो क्या हो तपाईँले? सरी सर, ठिक छ, केही छैन, मिस्टेकले गर्दा। ल, यो कुरा बुझ्नुभयो त? यो नबिर्सिनुहोस् है। यो निमोनियाको त इम्पोर्टेन्ट छ, रिटेनमा पनि सोधिरहेको हुन्छ। मैले टेबल बनाएरै तपाईँहरूलाई सम्झाएर बताएको छु। निमोनियाको चाहिँ बिर्सिन चाहिँ भएन। अब एउटा तपाईँहरूलाई म यसबाट एउटा क्वेसन प्र्याक्टिस गराउँछु अझै है, एउटा क्वेसन प्र्याक्टिस गराउँछु। क्वेसन चाहिँ के छ भने एउटा 3 मन्थ्सको बच्चा छ है, फेरि एउटा 3 मन्थको बच्चा छ, त्यसलाई चाहिँ खोकी लागेको छ हैन, र उसको चाहिँ रेस्पिरेसन रेट 45 पर मिनट आयो हैन। त्यो चाहिँ के हुन्छ? त्यो चाहिँ नो निमोनिया हुन्छ कि न्युमोनिया हुन्छ कि सेभियर निमोनिया हुन्छ? ल सबैजनाले मेसेज गर्नुहोस् त। प्रश्न के छ भने एउटा 3 महिनाको बच्चालाई रेस्पिरेसन रेट कति देख्यौँ हामीले? 45 प्रति मिनट आयो हैन। अब यो अप्सनमा चाहिँ नो निमोनिया हुन्छ कि न्युमोनिया हुन्छ कि सेभियर निमोनिया हुन्छ? सबैजनाले ए लेखिराख्नु भएको छ। हाम्रो स्टाफ नर्स साथीहरूको मेसेज आइरहेको छैन, जोइन नै हुनुभएको छैन क्या? उहाँहरू हस्पिटलमा ड्युटी गर्नुहुन्छ, खालि रेकर्डेड भिडियोको लागि मेसेज गर्नुहुन्छ, क्लासमा पनि टाइम मिलाउनु पर्यो। यसको राइट एन्सर चाहिँ के हुन्छ त? नो निमोनिया हुन्छ है। यसको राइट एन्सर नो निमोनिया हुन्छ। नो निमोनिया किन हुन्छ भने यहाँ 45 भने छ। अब 45 चाहिँ केमा पर्यो त? यो 50 भन्दा कम रेन्जमा पर्यो हैन। 3 महिनाको बच्चा 2 देखि 12 महिनासम्म पर्यो र यहाँ 50 र 50 भन्दा बढी भयो भने निमोनिया भन्छ, तर 50 भन्दा कम भएको कारणले गर्दा यो चाहिँ के भयो त? नो निमोनिया भयो है। Metallic taste is a side effect of metronidazole, सबैजनालाई याद होला। Posology is the study of the dose of the drug, यो पनि सबैजनालाई याद होला। अर्को छ when the vessel constrict blood flow is decreased. Blood vessel constriction हुँदाखेरि ब्लड फ्लो के हुन्छ त? घटेर जान्छ। सिम्पल कुरा छ, एउटा दमकलको पाइपलाई हामीले थिचेर हेर्दाखेरि के हुन्छ? पानीको फ्लो घट्छ। त्यस्तै ब्लड भेसल्समा पनि ब्लड भेसल यदि कन्स्ट्रिक्ट हुन्छ भने ब्लड फ्लो चाहिँ घट्छ। ल आजको लागि चाहिँ हामी यति नै क्वेसन प्र्याक्टिस गर्छौँ। यता हेर्नुहोस् त, यो कुरालाई चाहिँ अलिकति बुझ्नु होला है। ब्लड भेसल्स हैन, ब्लड भेसल्स चाहिँ कन्स्ट्रिक्ट भयो भने, कन्स्ट्रिक्ट भनेको खुम्चिनु है, ब्लड भेसल कन्स्ट्रिक्ट भयो भने ब्लड फ्लो चाहिँ घट्छ। ब्लड फ्लो भन्नाले रगतको प्रवाह चाहिँ के हुन्छ भने घट्छ। ब्लड फ्लो चाहिँ घट्छ, तर ब्लड प्रेसर चाहिँ के हुन्छ त? इन्क्रिज हुन्छ। ब्लड प्रेसर के हुन्छ त? इन्क्रिज हुन्छ। यो कुरा चाहिँ हामी यसरी बुझ्न पर्यो। ब्लड प्रेसर इन्क्रिज हुन्छ। When blood vessel is a constrict, then blood flow चाहिँ डिक्रिज हुने हैन, र ब्लड प्रेसर चाहिँ इन्क्रिज हुने। ल, देवानन्दजीले यो कुरा सम्झाउनु भयो, धन्यवाद। हुन्छ, आजको लागि चाहिँ हामी यति नै क्लास एन्ड गर्छौँ। यो फिडब्याक क्लासको लागि 15वटा क्वेसन चाहिँ सोल्भिङ गराउन पाएछौँ। टाइम मिल्यो भने फेरि हामी इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सोल्भिङ गराउँदै क्लासलाई अगाडि बढाउँछौँ। सबैजनालाई good bye, have a nice day.